नमस्कार।
नमस्कार,
तपाईको नाम के होला?
विपना थापा।
विपनाजी, तपाईको घर कहाँ पर्यो?
मेरो पहिला त मेरो सङ्खुवासभा हो, हाल वनस्थली काठमाडौं।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2016 डिसेम्बर 8।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
मैले यति नै ब्रह्मा विष्णु महेश्वरको पूजापाठ गर्थेँ, पशुपति जान्थेँ, सबै देवदेवताहरू मन्दिर धाम जान्थेँ, व्रत बस्थेँ पूर्णिमाको, अनि सन्तोषी माताको, गणेशको, शिवको, विष्णुको, अनि के अरे सूर्यनारायणको सबैको व्रत बस्थेँ। पानी पनि नखाइकन एकदम न्यास ध्यान गरेर व्रत बसेर भक्ति गर्थेँ।
संत रामपाल जी महाराजको शरणमा कसरी जानुभयो?
संत रामपाल जी महाराजको सत्सङ्ग सुने मैले। अनि सत्सङ्गमा भन्नुभयो संत रामपाल जी महाराजले, यहाँ मृत्यु पनि टर्छ, सत्य भक्ति गर्ने सत्य साधना गर्नेको मृत्यु पनि टर्छ भन्नुभयो। अनि त्यो सत्सङ्ग मैले सुनेपछि ओहो यस्तो हुँदो रहेछ भनेपछि अनि मैले जान्छु भन्दा भन्दै एक दिन मलाई संत रामपाल जी महाराजले मलाई दर्शन दिनुभयो। दर्शन दिएपछि मलाई भन्नुभयो कि बेटा आइज, तेरो विकल्प छैन, योभन्दा अरू केही छैन तेरो, आइज, छिटो आइज भन्नुभयो। त्यसपछि अनि म जान्छु भन्दै थिएँ, अनि यो व्रतहरू थियो मेरो, यसलाई गर्छु सिद्ध्याउँछु भन्दा भन्दै फेरि दोस्रोचोटि पनि दिनुभयो। दिएपछि मलाई उहाँले के भन्नुभयो भने भक्तिबोध जुन संत रामपाल जी महाराजले नाम दीक्षा दिँदाखेरि दिने भक्तिबोध जुन मन्त्रको कार्ड थियो हो त्यस्तो मलाई दिनुभयो उहाँले, त ढिला नगर भनेर। त्यसपछि म जान्छु भनेर अनि संत रामपाल जी महाराजको शरणमा गएर नाम दीक्षा लिएको।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
संत रामपाल जी महाराजबाट दीक्षा लिएपछि मलाई पहिलो त भगवानको सत्य शक्ति सत्य भक्ति कसरी गर्नुपर्नेछ भन्ने कुरा थाहा भयो। 5-6 वर्षदेखि थाइराइडको समस्या थियो। त्यसपछि वीर हस्पिटल मैले बुद्ध कार्कीलाई देखाएँ, वरिष्ठ रोग त्यो थाइराइड विशेषज्ञ हुनुहुन्छ, उहाँलाई देखाएपछि उहाँले मलाई 75 mg औषधि दिनुभएको थियो, यो खाइरहनुहोस् भन्नुहुन्थ्यो, मलाई सबै गराउनु भयो, औषधि नछोड्नु भन्नुभयो। अनि धेरै मैले औषधि खाएँ खाएँ, मलाई थाइराइड ठिक भएन। नभएपछि फेरि मैले उसमा यो अंशु मल्ली भन्ने अल्का हस्पिटलको डक्टर हुनुहुन्छ, उहाँलाई देखाउन गएँ। उहाँले देखाएपछि उहाँले औषधि खाइरहनु भन्नुभयो, चेक जाँच गर्नुभयो। अनि मैले अति मलाई गाह्रो भएपछि संत रामपाल जी महाराजलाई प्रार्थना गरेँ। प्रार्थना मेरो गुरु हुनुहुन्छ उहाँ, उहाँलाई प्रार्थना गरेपछि उहाँले आदेश आयो, बेटा सबै ठिक हुन्छ, भक्ति गर्दै जान, भक्ति गर्दै जा भन्नुभयो। त्यसपछि मैले त्यो गरिसकेपछि अनि फेरि गएँ। जाँदाखेरिमा डक्टरले मलाई भन्नुभयो कि तपाईँको थाइराइडै छ, समस्या नै छैन, तपाईँ किन औषधि खानुहुन्छ, छोडिदिनुहोस्, फालिदिनुहोस् औषधि भन्नुभयो। त्यसपछि मैले आएर त्यो औषधि फालिदिएँ। आज मैले 3 वर्ष भइसक्यो त्यो औषधि, कुनै पनि औषधि मैले थाइराइडको खाएको छैन र कुनै पनि समस्या देखा परेको छैन अहिलेसम्म। र दोस्रो समस्या मेरो यो बाल्यकालदेखि नै हो कानको समस्या। मेरो कानको धेरै गाह्रो हुन्थ्यो, भित्रभित्र दुख्ने, एकदम त्यो गाह्रो हुन्थ्यो। अनि त्यसपछि मलाई डक्टरले जहाँ जाँदा पनि अपरेसन गर्नुपर्छ भनेको थियो। यो त्यतिखेर मैले यो संत रामपाल जी महाराजको शरणमा गएको थिइनँ, त्यो अपरेसन पनि गर्यो काठमाडौँको ENT हस्पिटलमा बागबजार। मेरो अपरेसन गरेँ। अपरेसन गरेपछि अनि त्यसपछि मलाई 1 वर्ष ठिक भए जस्तो भयो। 2-3 वर्ष फेरि त्यही समस्या मलाई गाह्रो भयो, धेरै गाह्रो भयो। त्यसपछि मैले संत रामपाल जी महाराजको शरणमा गइसकेको थिएँ। अनि गएपछि मलाई त झन् अब त्यहाँपछि मैले डक्टर मेरो गुरु संत रामपाल जी महाराजलाई मैले प्रार्थना गरेँ, मलाई परमात्मा यस्तो यस्तो हुन्छ, मलाई गाह्रो भयो भनेपछि भक्ति गर्नु ठिक हुन्छ भन्नुभयो। त्यसो भएपछि पछि मलाई फेरि जाँदाखेरिमा मलाई त्यो कानको समस्या अपरेसनै गर्न परेन, अहिलेसम्म कुनै समस्या नै कानको देखा परेको छैन। अब मलाई अर्को लाभ भयो संत रामपाल जी महाराज शरणमा गएपछि। यो 2-3 महिनाको अगाडिको कुरा हो। मैले 66-67 सालमा प्रभु स्ट्यान्डर्ड भन्ने यो सहकारी छ, त्यसबाट मैले व्यापार गर्नको लागि मेरो नामबाट 6 लाख रुपियाँ पैसा लिएको थियो। अनि त्यसपछि मेरो चुक्ता गरेपछि भगतजीको मेरो श्रीमानको नाममा 3 लाख रुपियाँ लिएको थियो। अनि अब ती सहकारीहरू अहिले अब धेरै वर्ष भइसक्यो, ती सहकारीहरू भागेर गएछन्। अब थाहा थिएन मलाई त्यो कुराहरू, अब हामीले त्यो ध्यान दिए पनि दिएनौँ। पछि अहिले एक साल पहिला तपाईँहरूको दुइटैको नाउँमा पैसा छ भनेर अहिले त्यो सहकारी भागेकोहरूमा अहिले समस्त ग्रस्त सहकारी भनेर अहिले सरकारले त्यो खोलेको रहेछ। त्योबाट चिठी आएछ हामी दुईजनाको नाउँमा। चिठी आएपछि अनि हामी जाँदाखेरि के हो भन्दाखेरि मेरो नामको त्यो 6 लाखको 12 लाख, अब मेरो श्रीमानको नामको 3 लाखको 6 लाख गरेर हाम्रो नाउँमा 18 लाख रुपियाँ पैसा तिर्नुपर्छ भनेर भन्यो। अनि त्यसपछि हामीलाई टेन्सन भयो, धेरै टेन्सन भएपछि त्यसपछि हामी गयौँ। अब यो सफ्टवेयर खुल्छ अनि तपाईँहरूलाई जानकारी गराउँला भन्नुभयो। हामीले तिरिरहेको पैसा देखाउन पऱ्यो नि भन्दाखेरि उहाँहरू मान्नु भएन। पछि हामीले गर्दै जाँदाखेरि अनि यसपालि फेरि उहाँहरूले बोलाउनु भयो, बोलाएर बोलाउनु भएन उहाँहरूले। हामीलाई के गर्नुभयो भन्नुहुन्छ भने एक्कासी हाम्रो बैङ्कको खाताहरू सबै रोक्का भएछ, सबै कालो सूचीमा राखिदिनु भएछ उहाँहरूले। किन यस्तो भयो भनेर जाँदाखेरि हाम्रो बैङ्कहरू कुनै ऊहरू बन्द भयो। बन्द भएपछि बैङ्कमा जाँदाखेरि तपाईँहरूको यो सहकारीबाट यस्तो यस्तो तपाईँहरूको ब्लक गरिदिएको छ भन्नुभयो। त्यसपछि हामी गएर बुझ्यौँ, बुझेपछि उहाँहरूले हामीलाई तिर्नै पर्छ भन्नुभयो। अनि हामीलाई एकदम टेन्सन भयो। हुँदा हुँदै फेरि लास्टमा मेरो नामको चाहिँ तिरेको भएको, मेरो श्रीमानको नामको चाहिँ बाँकी रहेको भन्नुभयो। अनि 6 लाख तिर्नै पर्छ, 3 लाखको उहाँको 6 लाख रुपियाँ तिर्नै पर्छ भन्नुभयो। भनेपछि अनि हामीलाई घरमा आयौँ, धेरै टेन्सन भयो। अनि हामीले जुन मेरो सन्त रामपालजी महाराज गुरु हुनुहुन्छ उहाँको अगाडि राखेर हामी अगाडि त्यो जुन हामीले व्रत के अरे पाठ के अरे जोत बाल्छौँ, हामीले त्यहाँ गएर हामीले दुवैजना रोयौँ। रोएपछि हे गुरुदेव, हे भगवान्, हजुर नै हुन्छ हामी सारा भनेर हामीले भन्यौँ। भनेपछि हामीलाई भगवान्ले मेरो सन्त रामपालजी महाराजजीले उहाँलाई प्रेरणा दिनुभयो कि त्यहाँ हेर त भनेर उहाँलाई प्रेरणा दिनुभएछ। एउटा उहाँले के भन्नुभयो भने नानी त्यहाँ छ कि त केही हाम्रो भनेर हेर्दाखेरिमा छोरीले त्यो पासबुक खेला पारी, जुन सहकारीले हामीलाई तेरो चुक्ता पैसा भनेर जुन हामीलाई सहकारीको छाप लगाएको हामीलाई पासबुक फेरेपछि हामीलाई यति खुसी भयौँ, यति रोयौँ हामी। अनि त्यसपछि हामीले भोलिपल्ट सहकारीमा गयौँ, त्यो पासबुक देखायौँ, त्यसपछि हामीले पैसा तिर्न परेन। अनि अब हामीलाई यति कुरो हामी सन्त रामपालजी महाराजजीको शरणमा गएपछि हामीलाई यस्ता यस्ता लाभ भएको छ। मेरो छोरो अहिले ब्याचलर पढ्दैछ, ऊ पनि सन्त रामपालजी महाराजको शिष्य हो, 2016मै नाम दीक्षा लिएको छ। अब उसलाई एसएलसी दिन पर्ने भर्खर नाम लिएको थियो, एक वर्ष जति भएको थियो, 2 वर्ष जति भएको थियो। उसलाई एसएलसी दिने बेला भएको थियो, 3-4 5-6 दिन अगाडि थियो। अब हामी चाहिँ काममा गएको थियौँ। अनि छोरोलाई डाइरिया भएर एकदमै गाह्रो भएछ र ऊ सुतिरहेको छ। त्यसपछि हामीले फोन गऱ्यौँ, फोन गरेपछि उसको मोबाइल उठेर नउठेपछि छिमेकीकोमा गऱ्यौँ, उसलाई गाह्रो भयो कि भनेर, बिहान अलिअलि भइरहेको थियो। अनि त्यसपछि उसले फोन उठाउन सक्ने अवस्था रहेनछ। अनि त्यसपछि उसले छिमेकीले हामीलाई फोन गरेर भन्यो तपाईँको छोरालाई गाह्रो छ भनेर। उसको मेरो श्रीमान आउनुभयो, आएर उसलाई हस्पिटल लिएर जानुभयो। डक्टरले जति नै औषधि चढाउँदाखेरि पनि उसको दिशा थामिएन। नथामिएपछि डक्टरले अब तपाईँलाई 4 दिन उसलाई यहीँ राखेर औषधि चलाउनुपर्छ भनेर भन्यो। उसको 5 दिन 6 दिनपछि उसको एक्जाम छ एसएलसीको। अनि त्यसपछि उसलाई टेन्सन भयो। उसले के भन्यो भने मम्मी हामी सन्त रामपालजी महाराज शरणमा छौँ, मलाई किन यस्तो भइरहेछ भन्यो। मेरो श्रीमानले पनि टेन्सन लिनुभयो। मैले भने सन्त रामपालजी महाराजको शरणमा छौँ, केही हुँदैन हामीलाई, यो हाम्रो हुनु थियो हुन्छ, तर भगवान्ले त्यस्तो हुन दिनै दिनुहुन्न भन्ने मलाई विश्वास थियो। मैले बाउ छोरालाई नै कराएँ, त्यस्तो हुँदैन, मेरो भगवान्ले त्यस्तो गर्न दिनुहुन्न भन्ने मलाई मेरो गुरुदेवप्रति मलाई धेरै विश्वास थियो। त्यसपछि डक्टर हस्पिटलबाट हामीले जबरजस्ती निकालेर ल्यायौँ। लिएर आएपछि हामी औषधि घरमै खुवाउँछौँ। उसको पर्सिदेखि अब 2 दिन राख्यौँ हस्पिटल, त्यसपछि अब पर्सिदेखि स्कुल जानु छ, के अरे एक्जाम छ उसको एसएलसीको। त्यसपछि मैले मेरो गुरुदेव सन्त रामपालजी महाराजलाई प्रार्थना गरेँ, हे परमात्मा, हे गुरुदेव, हजुर नै मेरा सारा सबै थोक हो, मेरो यस्तो यस्तो छोराको यस्तो यस्तो छ, त्यही भएर अब एसएलसी छ पर्सिदेखि, अब यस्तो यस्तो भइरहेछ भन्दाखेरि अब त्यसो नआत्यो, अब तेरो ठिक हुन्छ भन्नुभयो। त्यताबाट आदेश आएपछि मेरो छोराले अब सन्त रामपालजी महाराजले जे भन्नुभयो त्यही अनुसारको ठिक भयो। ल त्यो प्रार्थना जुन मेरो गुरुदेवलाई प्रार्थना गरेँ मैले, त्यसदेखि नै उसलाई ऊ भएर ऊ भोलिपल्ट त डरो भइसकिहाल्यो स्कुल जानलाई। अनि उसले पर्सिपल्ट एसएलसी दिन्थ्यो, त्यो पछि एसएलसीमा टप भयो। टप भएपछि उसलाई अब सबै कलेजहरूले उसलाई फ्री पढो होइन, परमात्माको मेरो सन्त रामपालजी महाराजको दया भयो। मेरो श्रीमान पनि 2014मा सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभएको हो। उहाँलाई पहिला पाइल्सको धेरै समस्या थियो, धेरै समस्या थियो, केही खाना पनि नहुने, बिल्डिङ हुने, पुरा त्यो मासु पलाउने एकदमै गाह्रो थियो। अनि त्यसपछि उहाँलाई सन्त रामपालजी महाराजको शरणमा बसी उहाँलाई ठिक भएको हो। अनि त्यसपछि फेरि उहाँलाई पित्त थैलीमा मासु पलायो, मासु पलाएपछि डक्टरले अपरेसन गर, पित्त थैली फाल्नुपर्छ भन्यो। उहाँले केही गर्नु भएन। सन्त रामपालजी महाराजको कृपाले उहाँलाई हामीले प्रार्थना गरिरहौँ। हामीले सन्त रामपालजी महाराजले हामीलाई यस्तो भन्नुहुन्छ कि तिमीले जुन प्रार्थना गर्छौ, तिम्रो बत्ती बाल्छौ, जुन पूजा गर्ने ठाउँ छ त्यहाँ गएर मलाई केही भयो भने पुकार गरेर भन, तिमीलाई म तिम्रो अन्तरात्माको कुरा सुन्छु भनेर मलाई हामीलाई सन्त रामपालजी महाराजले भन्नुहुन्छ। अनि हामीले त्यसै गर्थ्यौँ। हामीले जोत बाल्ने ठाउँमा, पूजा गर्ने ठाउँमा गएर सन्त रामपालजी महाराजलाई पुकार गर्थ्यौँ, हे गुरुदेव, हे भगवान्, सबै हजुर हुनुहुन्छ भनेर भन्थ्यौँ। त्यसो भनेपछि उहाँलाई त्यो पित्तथैलीको पत्थरीको के अरे मासु पलाएको पनि उहाँलाई केही समस्या छैन। पहिले एकदमै गाह्रो हुन्थ्यो, हस्पिटल लगेर पनि हामीले भर्ना गऱ्यौँ, राति राति लगेर हस्पिटल भर्ना गर्नु पर्थ्यो। अहिले परमात्माको कृपा, सन्त रामपालजी महाराज मेरो गुरुदेव हुनुहुन्छ, उहाँ नै मेरो सबै थोक हो। उहाँले गर्दाखेरि, उहाँको कृपाले गर्दा अहिलेसम्म कुनै समस्या छैन। अर्को लाभ, मैले पहिला 10-15, 15 वर्ष, 15-20 वर्ष पहिलादेखि नै मैले होलसेल गर्थेँ। मेरो जुत्ता कारखाना थियो, यो सबैलाई थाहा छ, मेरो आफन्तहरू सबै साथीभाइहरूलाई सबैलाई थाहा छ मेरो जुन थियो होइन। अनि त्यसपछि चाइना गइन्थ्यो, सामान ल्याइन्थ्यो, होलसेल थियो, मेरो श्रीमानले ल्याउनुहुन्थ्यो, म पसलमा बस्थेँ। मेरो राम्रो व्यापार थियो, तर कमाइ थिएन।
मेरो त्यो खर्च धेरै थियो, कमाइ थिएन। अब कोरोनापछि त्यो मेरो बन्द भयो। तर मेरो गुरुदेवले भन्नुहुन्छ तिमीहरूलाई कुनै कुराको समस्या गराउँदिनँ। तर आज मेरो जुन अब अहिले गार्मेन्ट छ मेरो, त्यो कोरोनापछि मेरो बन्द भएर अहिले मेरो गार्मेन्ट भयो, गार्मेन्ट खोल्यौँ परमात्माको मेरो सन्त रामपालजी महाराजको कृपाले गर्दाखेरिमा अहिले गार्मेन्ट मेरो नयाँ बानेश्वरमा मेरो पसल छ, रिटेल पसल। तर पहिला मेरो 15-20 वर्ष पहिला जति मेरो कमाइ थियो, मेरो जुन उत्पादन हुन्थ्यो, मेरो कमाइ थियो, व्यापार थियो, त्यसमा मेरो कुनै कमाइ थिएन, नाफा थिएन, त्यो अनुसारको बेनिफिट थिएन। जब आज मेरो रिटेल छ नि, तर त्योभन्दा मेरो बढी छ। परमात्माले दिन चाहनु भने सन्त रामपालजी महाराजले हामीलाई कुनै कुराको कमी राख्नु भएको छैन। आज म खुसी छु, त्यही पसलबाट मेरो राम्रो कमाइ छ, मेरो सबै कुराहरू भइरहेछन्। त्यसले गर्दा मेरो सबै कुरा यो मेरा साथीभाइ सबैलाई थाहा छ यो कुराहरू।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले विभिन्न देवी देवताहरूको पूजा आजा, तीर्थ व्रत गर्दा पनि कुनै प्रकारको लाभ प्राप्त नभएको बताउनुभयो। कहीँ ती भक्ति साधनाहरूमा कुनै प्रकारको कमी वा त्रुटि रहेको थियो होला नि?
त्यस्तो थिएन। हामीले त त्यसमा त मैले त यति गर्थेँ यति गर्थेँ कि कुरै नगर्नु। कुनै व्रत बस्दाखेरि आइतबारको व्रत बसेँ, सोमबारको व्रत बसेँ, मैले दिनैभरि पानी नखाइकन कतै केही हुन्छ कि भन्थेँ, कोही गर्थेँ। त्यसो गर्दाखेरि मलाई उहाँ देवताले दर्शन दिनुहुन्थ्यो। दर्शन दिँदाखेरि पनि मलाई यस्तो उस्तो भनेर यसरी गर उसरी गर झन्झन गर्नुहुन्थ्यो, झन्झन पीडा हुन्थ्यो, हेर्नुहोस्, झन्झन गाह्रो हुन्थ्यो, झन्झन समस्या हुन्थ्यो। अब त्यतिखेर यति नियमले गरिन्थ्यो, यति गर्थेँ, पूजापाठ महिना महिनामा त्यो बाहुन ल्याउने, पढाउने, राख्ने, पूजा गर्ने, होम इत्यादि सारा गरिन्थ्यो, कुनै कमी थिएन। त्यो मेरो सबै परिवार आफन्त सबैलाई थाहा छ यो कुराहरू। कुनै यसले यस्तो गरेको छ, यस्तो गर्थे भन्ने कुरा सबै थाहा छ। आज म आएको पनि मेरा परिवार समुदाय सारा साथीभाइ सबैलाई थाहा छ। र आज म आउँदा कस्तो थिएँ र म हिजो कस्तो थिएँ, कसरी भक्ति गर्थेँ, त्यतिखेरको कति पूजाआजा व्रत कसरी यसले गर्थे भनेर मलाई सबै आफन्तहरू मेरो घर परिवारले पनि यति धेरै नगर, धेरै गर्छस् तैँले भन्नुहुन्थ्यो। अब आज मैले कति आनन्दले, कति आफ्नो तरिकाले, कति सहज तरिकाले गरेको छु। तर आज मलाई कति शान्ति छ, कति लाभहरू छन्, कति उ छ, मेरो सबै आफन्तलाई पनि थाहा छ त्यो कुराहरू।
प्राय मानिसहरूले सन्त रामपालजी महाराजमाथि आरोप लगाउने गर्नुहुन्छ कि सन्त रामपालजी महाराजले हिन्दू देवी देवताहरूको भक्ति छुटाउनुहुन्छ। यो कुरामा कतिको सत्यता छ?
हामीलाई सन्त रामपालजी महाराजले हिन्दू धर्म छुटाउनुहुन्न, हामीलाई सत्य साधना सिकाउनुहुन्छ, सत्य भक्ति सिकाउनुहुन्छ। कसरी भक्तिविधि गर्ने, कसरी उयो गर्ने, तिमी हिन्दू हो भने हिन्दू तरिकाले कसरी गर्छौ, तिमी मुस्लिम हो भने मुस्लिममा के लेखेको त्यो अनुसारले गर, क्रिस्चियन हो भने क्रिस्चियनमा त्यहाँ के लेखेको छ त्यो अनुसारले गर भनेर गराउनुहुन्छ। सत्य भक्ति सिकाउनुहुन्छ, हामीलाई उहाँले गलत सिकाउनुहुन्न। सत्य भक्ति, सत्य साधना र सत्य मन्त्र दिनुहुन्छ, त्यसबाट नै हामीलाई लाभ हुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिलेको भक्ति साधनामा र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछिको भक्ति साधनामा के भिन्नता पाउनुभयो?
त्यसभन्दा पहिला हामीले कुनै मनोमानी थियो, उसले यो गरो, उसले यो गरो, आज यो गर्ने भन्ने हाम्रो त्यो किसिमको थियो, मनगणन्ते थियो। अब अहिले चाहिँ हामीले सत्य छ, हाम्रो सत्य यो गर्दा यो हुन्छ भन्ने, हामीलाई यो गर्नुपर्छ भन्ने हाम्रो सत्य विधि, सत्य साधना छ। पहिलाको त्यो थिएन हाम्रो। अब जे मन लाग्यो त्यो अनुसार गरिन्थ्यो र त हामीलाई लाभ थिएन त, त्यो भएर त हामीलाई लाभ भएन, अनेक कष्ट भयो, अनेक दुःख भयो, अनेक समस्या भयो। उहाँहरूको भक्ति गर्दा गर्दै हामीलाई गाह्रो भयो, तर उहाँहरूले त हामीलाई जति उहाँहरूले सक्नुहुन्छ त्यति मात्रै नै दिनुहुन्छ। अब हामीले त यो त अहिले हाम्रो सत्य साधना सत्य भक्तिबाट हामीलाई जति सकिन्छ त्यो अनुसारको लाभ हुन्छ, जति गरिन्छ त्यो अनुसार पाइन्छ। अब त्यहाँ त्यो थिएन, झन् कि जति गऱ्यो उति अब हानि हुन्थ्यो, हानि लाभको साटो हानि हुन्थ्यो, हामीलाई समस्या नै समस्या आइलाग्थ्यो। अब अहिले त्यो किसिमको छैन नि, हामीलाई सत्य छ, साधना छ, साधनाले हामीलाई शान्ति छ, जे मन लाग्यो त्यही अब हामीलाई सुख प्राप्त छ। हामी सत्य ऊबाट हिँड्छौँ, सत्य हामीलाई यहाँबाट बाहिर नजाऊ है भनेर हामीलाई सत्य दिनुभएको छ, मर्यादा दिनुभएको छ, हामी त्यहाँबाट गर्दैनौँ।
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनी तथा नेपाली दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टिभी हेरेर बस्नुभएका नेपाली दाजुभाइ, मेरो आफन्त जुन जुन सबै जतिजना मलाई हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्छु भन्नुहुन्छ भने, हिजो मलाई गरेको भक्तिहरू तपाईँले देख्नु भएको थियो, गरेको थिएँ, त्यो अनुसारले मैले के गरेको छु हजुरलाई सबै थाहा थियो। त्यतिखेर मलाई त्यो अनुसारको थिएन, शान्ति थिएन, ऊ थिएन, सबै मेरा परिवार आफन्तजनहरू सबैलाई थाहा छ। मेरो परिवारमा कस्तो हुन्थ्यो, त्यत्रो गर्दाखेरि पनि के थियो भन्ने कुरा मेरो आफन्तहरूलाई सबैलाई थाहा थियो। आज मैले सन्त रामपालजी महाराज गुरु शरणमा गएपछि आज मलाई कति शान्ति छ, कति ऊ छ, उहाँहरूले पनि देख्नु भएको छ। त्यही भएर समय ढिला नगरौँ। यो सन्त रामपालजी महाराज भगवानको रूपमा आउनुभएको छ, यो चोला मानिसको चोलामा आउनुभएको छ, हामीले ख्यालठट्टा गरेका छौँ। त्यही भएर हामीले भन्छौँ, सेवा गर्दा पनि यस्तो भन्छौँ, तर कस्तो हो भन्नुहुन्छ भने उहाँहरूले देख्दाखेरि तपाईँहरूले गुरु भन्नुहुन्छ, यस्तो हो भन्नुहुन्छ, तर तपाईँहरूले पुस्तक ल्याउनुहोस्, पढ्नुहोस्, हामीलाई उ गर्नुभन्दा पनि त्यो के रहेछ भनेर त्यो किताबको बारेमा हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँले स्वतः थाहा पाउनुहुन्छ यो सत्य ज्ञान हो। हामी हिन्दू हो भने श्रीमद् भागवत गीता हाम्रा शास्त्र हुन्, मुस्लिम हो भने हामी बाइबल के अरे कुरान हेरौँ, मुस्लिम क्रिस्चियन हो भने बाइबल हेरौँ, होइन? यी सबै आफ्नो ग्रन्थमा भएका कुरालाई नै उजागर गरिदिनु भएको हाम्रो सन्त रामपालजी महाराजले। त्यही भएर सत्य ज्ञान छ, सत्य साधना छ। हेर्नु, जीवन सधैँ पाइँदैन, सधैँ दुःख कष्ट कति सहन्छ यो शरीरले पनि, धेरै गाह्रो हुन्छ, सधैँ समय रहँदैन, सधैँ समयले पनि साथ दिँदैन। त्यही भएर आफ्नो लागि आफैले गर्ने हो, यो त आफूले खाए आफै अगाइन्छ। त्यही भएर यो सत्य साधना हो, सत्य भक्ति हो, सत्य मन्त्र हो। त्यही भएर संसारमा उहाँभन्दा गुरु हाम्रो कोही पनि छैन र उहाँभन्दा भगवान् अरू कोही पनि होइन। हेर्नुहोस्, त्यही भएर हामीले कुनै धर्म चेन्ज गरेका नि होइनौँ, आफ्नै धर्ममा रहेर आफ्नै ग्रन्थमा रहेर हामीले भक्ति गर्ने हो, साधना गर्ने हो। हामीले परिवारबाट बाहिरिनु पर्दैन, परिवारबाट अलग हुनु नि पर्दैन, कुनै समुदायबाट अलग हुनु नि पर्दैन। आफ्नै घरमा रहेर आफ्नै उसमा शान्ति तरिकाले भक्ति गर्न पाइन्छ। र तपाईँले सत्य भक्ति सत्य साधना गर्दा शान्ति हुन्छ, आफ्नो परिवार पनि राम्रो हुन्छ, आफ्नो व्यापार व्यवसाय पनि राम्रो हुन्छ। त्यही भएर हेर्नु, ढिला नगरौँ, समयमा आउँ, समयमा बुझाउँ। सधैँ समय रहँदैन, सधैँ समय एकदम गाह्रो छ अवस्था। आफ्नो लागि आफैले गर्ने हो, बुझाउँ, बेलैमा बुझाउँ, आफ्नो ज्ञान बुझेर सत्य भक्ति गरेर। टिभी च्यानलहरू छन् हाम्रा, त्यो च्यानलहरूमा हेरौँ या पुस्तक हाम्रो भक्तहरूले सेवा गर्नुहुन्छ, त्यो सेवा पुस्तकहरू पढेर के रहेछ भनेर हेर्नुहोस्। हामीलाई त अहिले त सहज छ नि, हाम्रो गुरुदेव सन्त रामपालजी महाराजले ठाउँ ठाउँमा सेवा गराउनुहुन्छ, पुस्तक दिनुभएको छ, विभिन्न च्यानलमा आउँछ, सत्सङ्ग छ, हामी त्यो सत्सङ्गहरू हेर्नुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजको विभिन्न टिभी च्यानलहरूमा सत्सङ्गहरू भइरहेको छ र विभिन्न फेसबुक ट्विटरहरूमा पनि विभिन्न ज्ञानको प्रचार प्रसार भइरहेको छ। त्यहाँ नम्बर लिएर हजुरले फोन गरेर आएर नम्बर त्यो नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
नमस्ते।